भूकम्पमा धरहरा ढलेको 3 वर्ष बित्नै लाग्यो। यो बीचमा धरहरा बनाउने अनेक हल्ला सुनिए, तर धरहरा कहिले बन्ने अझै थाहा छैन। बरु धरहरा अगाडि रहेको खाली जग्गामा 3 तले व्यापारिक भवन बनाउन थालिएको छ। स्थानीयले भने गुठीको जमिनमा व्यापारिक भवन बन्न लागेको भन्दै विरोध गरेका छन्। गुठीको जमिनमा व्यापारिक भवन बनाउन नहुनेमा जनप्रतिनिधिको पनि मत रहेको छ। काठमाडौँ महानगरका उपमेयर हरिप्रभा खड्कीले देशको गहना मानिएको राष्ट्रिय सम्पदा धरहराको जग्गा मिचेर घर बनाउने कार्य बन्द गर्नुपर्ने बताए।
यदि सम्पदाको कुरा आउँछ भने म एक्लै भए पनि त्यो रोडमा उभिने चाहिँ म जहिले पनि तयार छु भन्न चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सम्पूर्णले नै देखिसक्नु भएको छ रानी पोखरी। त्यसैले चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि सम्पदालाई ध्वस्त बनाउनुतिर म अगाडि कहिले पनि बस्न चाहन्न। मेरो पद यो जनताले दिएको पद हो, म जागिर खान आएको पद होइन।
भीम मुक्तेश्वर गुठी संस्थानले मासिक रूपमा 2,70,000 भाडा लिने गरी खाली जग्गामा व्यावसायिक भवन निर्माण गर्न दिएको स्थानीयले आरोप लगाएका छन्। गुठी संस्थान व्यापारिक कम्पनी नभई सेवामुखी भएकोले पैसाको लोभमा परेर खाली जग्गामा भवन निर्माण गर्न दिनु गलत भएको वडा नम्बर 22 का अध्यक्ष चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो।
वास्तवमा गुठी संस्थानले यहाँको धर्म, परम्परा, संस्कृति, पार्टी, पौवालाई संरक्षण गर्नुभन्दा पनि बढी चाहिँ डेबिट क्रेडिट हेर्दो रहेछ र निजी कम्पनीले चाहिँ नाफाखोर भइरहेको त यहाँ गुठीको साथीहरू छ कि छैन थाहा भएन। गुठीको थुप्रै मुद्दाहरूमा हाम्रो गुनासो छ, आर्मी कम्प्लेक्समा पनि त्यस्तै छ। गुठीले हिजो यो जग्गा आकाशबाट खसेको जग्गा त पक्कै होइन।
यो घर बनाएको नाम के हो थाहा छैन, अहिलेसम्म हामी अलमलमा छौँ। यो घर बनाउन लागेकोले भीममुक्तेश्वर गुठीले बनाउन लागेको हो, अरू मलाई थाहा छैन। किन नक्सा पास उहाँको नाममा छ र यो नक्सा पास तैँले किन गरिस् भन्ला फेरि है। यो नक्सा पास हामी चुनाव हुनु अगाडि नै वडाबाट यो पास भएर गएको रहेछ, सिफारिस भएर गएको रहेछ।
ऐतिहासिक धरहरा क्षेत्रमा पुरातत्व विभाग, सडक, वडा कार्यालय र महानगरपालिकालाई समेत समन्वय नगरी व्यापारिक भवन बनाउन लागि स्थानीयले आरोप लगाएका छन्। टेन्डरको प्रक्रिया नपुर्याई चोर बाटोबाट नक्सा पास गरी भवन निर्माण स्वीकृत गर्ने निकायलाई कारवाही गर्नुपर्ने राष्ट्रिय सम्पदा बचाउ अभियान स्थानीय सङ्घर्ष समितिका अध्यक्ष रामेश्वर शिवाले माग गरे।
धरहरा ढलेको 34 महिना बितिसक्दा पनि त्यो ऐतिहासिक सम्पदा निर्माण नगर्ने, धरहराको खुला क्षेत्र मिचेर व्यापारिक भवन बनाउने कार्य सम्पदामाथि दोहन र भ्रष्टाचारको गन्ध आइरहेको हुँदा यो कार्य तत्काल रोक्न हामी सरकारवालाहरूलाई, निकायहरूलाई अनुरोध गर्दछौँ।
स्थानीयवासी र जनप्रतिनिधिहरूले कुनै पनि हालतमा राष्ट्रिय सम्पदाको जग्गा मिचेर भवन निर्माण गर्न नदिने भन्दै जबरजस्ती गर्न खोजे चुप लागेर नबस्ने चेतावनी दिएका छन्। गुठीले भवन निर्माणका लागि जग्गा वरपरका स्थानीयलाई सामान्य टहरा निर्माण गर्न लागेको भन्दै रातारात भवन निर्माणको कार्य अघि बढाइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।